नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी चुनाव जितेर दोस्रो पटक राष्ट्रपति बन्न गइरहेका डोनाल्ड ट्रम्पले एकपटक फेरि अन्तर्राष्ट्रिय राजनीतिमा तरंग उत्पन्न गराइदिएका छन्। यस पटक उनको मुख्य निशानामा परेको छ रुस र चीन बीचको बढ्दो निकटता। यदि अमेरिकाले रुस र चीन बीच दरार उत्पन्न गराउन सक्यो भने यसले अमेरिकालाई विश्व राजनीतिमा फाइदा पुग्ने ट्रम्पको धारणा छ। पछिल्लो पटक डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच फोन कलको खबरहरू आएका थिए, तर क्रेमलिनले यसलाई खारेज गरिदिएको छ। तर वासिङटन पोस्टका अनुसार भने ट्रम्पले 7 नोभेम्बरमा पुटिनसँग कुरा गरे र उनलाई युक्रेनमा कुनै पनि प्रकारको हमलामा वृद्धि नगर्न भनेका थिए। साथै उनले पुटिनलाई युरोपमा वासिङटनको ठूलो संख्यामा सैन्य उपस्थिति रहेको पनि स्मरण गराएको वासिङटन पोस्टले लेखेको थियो। पुटिन ट्रम्प बीच चाहे फोन वार्ता भएको हो वा होइन, यदि दुई बीच कुनै पनि भलै अप्रत्यक्ष म्यासेजकै आदान प्रदान भएको भए तापनि त्यसले अमेरिकाको पश्चिमी सहयोगहरू र रुसको पूर्वी प्रमुख साझेदार चीनका सी जिनपिङले गम्भीरतापूर्वक यसलाई लिएको हुनुपर्छ। अहिले मात्रै होइन, केही महिनाहरूदेखि नै यस्ता सन्देशहरू निकै आदान प्रदान भएको ठानिएको छ। क्रेमलिनले अस्वीकार गरे तापनि पुटिनको कथित फोन कलका दिन उनले ब्ल्याक सीको सोची रिसोर्टमा भाल्दाई डिस्कसन क्लब थिङ्क ट्याङ्कको वार्षिक बैठकमा एक लामो भाषण दिएका थिए। उनको भाषण र पछि दर्शकहरूका प्रश्नमा उनको जवाफ पश्चिम विरोधी थिए, जुन आश्चर्यजनक भने होइन। र उनले आत्मविश्वासका साथ भने कि एक नयाँ विश्व व्यवस्था अब वास्तविक निर्माणको चरणमा छ। तर साथै पुटिनले ट्रम्पको प्रशंसा पनि गर्दै उनलाई साहसी व्यक्ति भने र आफूले ट्रम्पको कुनै पनि प्रस्तावमा विचार गर्ने बताए, जसले अमेरिका रुस सम्बन्धलाई पुनर्बहाली गर्न र युक्रेनी संकटलाई अन्त्य गर्न काम गर्नेछ। त्यसपछि उनले रुस र चीन बीचको सम्बन्धमा निकै समय कुरा गरे। यहाँ उनको ध्यान नयाँ अमेरिकी राष्ट्रपति भन्दा धेरै आफ्नो पुराना साथी चिनिया राष्ट्रपति सी जिनपिङमा थियो। यसको कारण ट्रम्पको एक सन्देशमा लुकेको छ, जुन उनले पुटिन र सीलाई दिएका थिए। ट्रम्पले 31 अक्टोबरमा भएको एक क्याम्पेन इभेन्टमा टकर कार्लसनलाई भनेका थिए कि उनी रुस र चीनलाई अलग गर्नका लागि काम गर्नेछन्। ट्रम्पले इसारा गरेका थिए कि दुवै स्वाभाविक दुश्मन हुन्, किनभने रुससँग विशाल क्षेत्र छ जसलाई चीन आफ्नो जनसंख्याका लागि चाहन्छ। रुस र चीनबीच साइबेरियामा लामो भूमि सीमामा क्षेत्रीय विवादको इतिहास रहेको छ। यो 1960 को दशकमा चीन सोभियत विभाजनको हिस्सा थियो, जुन 1970 को दशकमा तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनका पालामा चीनका साथ अमेरिकाको सम्बन्धको सुरुवात भन्दा पहिला भएको थियो। निक्सनको विपरीत ट्रम्पले बेइजिङको साटो मस्कोका साथ अमेरिकाको सम्बन्धलाई फेरि स्थापित गर्ने प्रयास जारी राखेका छन्। अहिलेको अवस्थामा रुस र चीनका बीच यस्तो विभाजनको कल्पना गर्नु मुस्किल छ, तर ट्रम्पको रुस र चीन बीच असहमतिको फाइदा उठाउने इच्छालाई पूर्ण रूपमा अवास्तविक पनि मान्न सकिँदैन। अगाडिबाट हेर्दाखेरि पुटिन र सी जिनपिङ एक अर्काको निकै नजिकै देखिन्छन्, तर रुस र चीनको सम्बन्धको गहिराईमा गएर हेर्ने हो भने थाहा हुन्छ कि यो मुख्य रूपले उनीहरूको वर्तमान नेताहरूका बीचको सम्बन्ध हो र यसमा अन्य गठबन्धनहरू जस्तै गहिराई केही कमी छ। रुसमा चीनप्रति जनता र नीति निर्माताहरू दुवैको बीच निकै असन्तुष्टि छ। रुसीहरूलाई मध्य एसियामा चीनको बढ्दो भूमिकालाई लिएर चिन्ता छ र उनीहरू लामो समयदेखि विवादित सीमाहरूमा सम्भावित झगडाहरूलाई लिएर पनि चिन्तित रहेका छन्। कैयौं मानिसहरू यो कुराले पनि रुष्ट छन् कि अब मस्को बेइजिङको जुनियर पार्टनर बन्न थाल्यो भनेर। यी सबै मुद्दाहरू यस्ता हुन सक्छन् जसको प्रयोग गरेर ट्रम्पले रुस र चीन बीच दरार पैदा गर्न सक्छन्। तर धेरै कुराहरू पुटिनले यसमा रुसका लागि फाइदा देख्छन् कि देख्दैनन् भन्ने कुरामा पनि निर्भर रहन्छ। पश्चिमी देशहरूले यो कुरामा ध्यान केन्द्रित गर्न पर्नेछ कि ट्रम्पको युक्रेन नीति कस्तो हुनेछ र यसको युक्रेन र पश्चिमी देशहरूमा कस्तो असर पर्नेछ। ट्रम्प रुस चीनलाई अलग गर्ने यो रणनीतिमा पनि विशेषज्ञहरूको राय पनि बाझिएको छ। कोही मान्छन् कि ट्रम्पको यो रणनीति सफल हुन सक्छ र अन्य केहीको भनाइ भने रुस र चीन बीचको सम्बन्ध यति बलियो भइसकेको छ कि त्यसलाई तोड्न मुस्किल नै हुन्छ। अन्तर्राष्ट्रिय राजनीतिमा ट्रम्पको यो नयाँ चालले कति उपलब्धि हासिल गर्नेछ त्यो त आउने समयले नै बताउनेछ। तर एउटा कुरा तय छ कि ट्रम्पले एकपटक फेरि सबैको ध्यान आफ्नातर्फ खिचेका छन्।